भर्खरै मात्र केही महिना अगाडि वान फ्यामिली वान जबका जति पनि कर्मचारीहरू हुनुहुन्थ्यो, इम्प्लोइजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई वर्तमान सरकारले रेगुलराइज गर्ने काम गरेको छ। त्यो राम्रो कुरा हो है। जति पनि वान फ्यामिली वान जबमा लाग्नेहरू छ उहाँहरूलाई हामी बधाई पनि दिन चाहन्छौँ। तर यसमा चिन्ताको विषय के छ भन्दाखेरि प्रथम त धेरैजना कतिवटा डिपार्टमेन्टको धेरैजना इम्प्लोइजहरूले अहिले पनि रेगुलरको स्यालेरी पाएको छैन रहेछ। यो हामीलाई जानकारी आएको छ र पीडित इम्प्लोइजहरूले, पीडित कर्मचारीहरूले हामीलाई सम्पर्क गरेर उहाँहरूको गुनासो सरकार समक्ष राखिदिनुहोस्, उहाँहरूले तलब पाएको छैन, घर चल्नु एकदम मुस्किल परिरहेको छ भनेर उहाँहरूले हामीलाई भन्दाखेरि आज यो प्रेस कन्फरेन्स मार्फत सिक्किम सरकारलाई हामी भन्न चाहन्छौँ, जति पनि वान फ्यामिली वान जबको कर्मचारीहरू जो रेगुलर भएको छ उहाँहरूको तलब तपाईँले दिनुभएको छैन, झट्टै तपाईँले तलब दिनु पर्यो। किन भन्दाखेरि कसैको घर चल्ने विषयको यहाँ कुरा छ, कसैको घर चल्नुपर्छ, कसैको परिवार चल्नुपर्छ, अनि त्यसले गर्दाखेरि झट्टै यो स्यालेरी तपाईँहरूले छोड्नुपर्छ भन्ने सिक्किम सरकारलाई, एसकेएम पार्टीको सरकारलाई हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा वान फ्यामिली वान जबको जुन रेगुलर भयो त्यसमा जुन पे स्केल दिएको छ हैन, पे स्केल 1, 2 र 3, लेभल 1, 2 अनि 3 मा राखेको छ। अनि इन्जिनियर गर्नेलाई पनि 3 मा, लेभल 3 मा। अनि लेभल 3 को स्यालेरी कति हुन्छ भन्ने कुरा त मैले कसैलाई भन्नु पर्दैन, सबैलाई थाहा नै छ। अनि यसरी युवाहरूको भविष्य तपाईँको असुनिश्चित हैन, अन्धकारतिर इनसेक्योर फ्युचर एसकेएम पार्टीले युवाहरूको बनाउँदैछ। त्यसकारणले गर्दाखेरि हामी यो सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले कर्मचारीहरूको लागि पुरा काम गर्यो भन्नुहुन्छ, तर यसरी आज घर चलाउने स्थिति पनि आज सिक्किमको कर्मचारीहरूको छैन। त्यसकारणले गर्दाखेरि यो वान फ्यामिली वान जबमा रहेको कर्मचारीहरूको पक्षमा बोल्दै उहाँहरूको पे स्केल पनि बढाउनु पर्छ भन्ने हाम्रो माग छ। अनि यसमा सिटिजन एक्सन पार्टी हामी यो मुद्दामा पनि हामी काम गर्दैछौँ। अनि जतिले पनि स्यालेरी पाउनु भएको छैन तपाईँहरूलाई स्यालेरी दिलाउने जिम्मा, तपाईँहरूको स्यालेरी नपाइन्जेलसम्म तपाईँहरूको पक्षमा सिटिजन एक्सन पार्टी उभिएको छ भनेर म जानकारी दिन चाहन्छु।